नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो यस च्यानलमा स्वागत छ। सधैँको जस्तै आज पनि मैले तपाईहरूलाई केही मनछुने लाईनहरु लिएर आएकी छु। आजको विषयमा प्रवेश गर्नुभन्दा पहिले तपाईहरूलाई मेरो सानो अनुरोध छ, यदि तपाईहरूलाई हामीले बनाएका यस्ता भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब ढिला नगरी आजको विषयतर्फ लागौँ। आजको विषय मनछुने लाईनहरु छन्। त्यो दिन जुन बेला स्कुलमा जुन साथीसँग एक घन्टी पनि बिताउन गाह्रो हुन्थ्यो, अहिले उसैसँग नभेटेको धेरै वर्ष भएछ। भ्यालेन्टाइन डेको दिन हातमा फुल लिएर कसैलाई तिमी जति नै प्रेम गर, यदि उसले तिमी भन्दा सक्षम मान्छे भेट्यो भने उसले तिमीलाई छाडिदिनेछ। उकालो लागे शत्रु बढ्छन्, ओह्रालो लागे आफ्ना घट्छन्, धन देखे नाता जोड्छन्, गरिब देखे साथ छोड्छन्। तिमीलाई बदल्ने कोसिस गर्दा गर्दै आखिरीमा म आफै बदलिन बाध्य भएँ। जिन्दगी एउटा नाटक हो, त्यहाँ भित्रको कथा बुझ्न सक्यो भने जीवन सुन्दर बन्छ। बुझ्न सकेन भने कुहिरोको काग जस्तै कता रुमलिन्छ थाहै हुँदैन। जबकि रुखको पातहरू नहुँदा चरी त बसाइ सर्छिन्। पानी उमालेर बाक्लो र मान्छे फकाएर आफ्नो कहिले हुँदैन। सम्बन्ध तोड्न दुई शब्द काफी हुँदो रहेछ, तर सम्बन्ध जोड्न जिन्दगीभर बितेर जाने रहेछ। अत्याचार गर्नेले त भुलेको हुन्छ, तर जसमाथि अत्याचार भएको छ उसले त्यो दिन कहिले भुल्न सक्दैन। धेरै कमजोर भएछु, कसैले रुखो बोली गर्यो कि चित्त दुखिहाल्छ र आँखाबाट आँसु पनि झर्छ। आफ्नै मनसँग हारेको छु, अरूको मन कसरी जित्न सक्छु? अजीब छ मेरो एक्लोपन पनि, न खुसी न उदास छु, बस रित्तो रित्तो अनि मौन छु। हाँस्ने रमाउने कोसिस सधैँ गरिरहनु, किनकि यो जिन्दगीले त सधैँ रुवाउन मात्र खोज्छ। विश्वास सुनेको कुरामा होइन, आँखाले देखेको कुरामा गर्ने गरौँ, किनकि यहाँ खुसी लुट्नेहरू हरेक पल झुटो बोल्ने गर्छन्। मनमा कसैको नाम लेखेर मात्र नहुँदो रहेछ, भाग्यमा नै लेखिनु पर्ने रहेछ। मेरो त भाग्य सानो रहेछ, उसलाई अट्ने ठाउँ पनि पुगेन। शारीरिक सम्बन्धपछि उनले मेरो आँखामा हेर्दै रुँदै भनिन्, अब यति भइसकेपछि हजुरले मलाई छाडिदिनुहुन्छ होला होइन? मेरा यी आँखा रसाएर अनि मौन रहे, किनकि उनी सत्य बोल्दै थिइन्। जिन्दगी जिउनुको लागि कसैको साथ भन्दा पनि आफूमा साहस हुनु जरुरी छ। जिन्दगीमा एउटा यस्तो मान्छेसँग भेट होस् जोसँग बिछोड्नुको कारण मात्र मृत्यु होस्। जुन सम्पत्तिको आडमा तिमी आज घमण्डको शिखर चढ्दैछौ नि, भोलि एक दिन यस्तो आउनेछ कि तिमीलाई त्यही पैसाले पतनको सोझो बाटोमा धकेलिदिनेछ। मान्छे सुन्दरताले होइन, इमान्दारिताले चिनिन्छ। मान्छे तागतले होइन, सहनशीलताले चिनिन्छ। मान्छे सुनले होइन, गुणले चिनिन्छ। मान्छे धनले होइन, मनले चिनिन्छ। शब्दले I love you र I love you to भन्दैमा माया प्रेम कहिले हुँदैन। मात्र दिलसँग दिल बोलेको र मुटुसँग मुटु साटेकोसँग मात्र हुन्छ। गोजीमा पैसा छैन भनेर कसैलाई नहेप्नुहोस्। आजकल मान्छेहरू पैसा मोबाइलको कभरमा लुकाउन थालेका छन्। सत्यको बाटोमा हिँड्नु एकदमै फाइदाजनक छ, किनकि त्यो बाटोमा भिडभाड हुँदैन। माया भनेको अथाह र असीमित नै हुनुपर्छ। दायरा र सीमा कानुनमा पनि लागू हुन्छ। ज्ञानी र इमान्दार मानिसले सधैँ अरूको कमजोरीलाई सच्याइदिन खोज्छ, तर नीच र घटिया मानिसले सधैँ अरूको कमजोरीको खिल्ली उडाउन बाहेक केही गर्न जान्दैन। मृत्यु ढिलो चाँडो निश्चित छ, त्यसैले बाँचुन्जेल सबैसँग मिठो बोलेर बाँचौँ।
बुद्धिमानसँग हिँडे बुद्धिमान नै बनिन्छ र मूर्खको सङ्गत गरे नोक्सानी भोगिन्छ। मर्नको लागि त धेरै बाटाहरू छन्, तर जन्म लिनको लागि भने मात्र एउटा बाटो आमा हुन्। भनिन्छ धरतीको लीला ईश्वरद्वारा लेखिन्छ, त्यसैले त समाज परिवर्तन भरपूर देखिन्छ। समानताको नाममा नारा यसरी अघि बढ्दैछ, जुत्ता सिलाउने मन्दिर र पण्डित भट्टीमा भेटिन्छ। सम्बन्ध जीवित राख्न खोजेर मात्र हुँदैन, विश्वासलाई पनि मर्न दिनुहुन्न। यी थिए आजका मनछुने लाईनहरु। यदि तपाईहरूसँग पनि यस्ता सिर्जनाहरू छन् भने हामीलाई कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। र तपाईहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।